पूर्वाग्रह र संकीर्णताको डोरीले बाँधिएर उनी हल न चल भएर बस्दछन्। त्यही कुरो राष्ट्रवादीमा पनि लागू हुन्छ। अब राष्ट्रवादी भनेको कुरा राजादेखि रङ्कसम्मका राजनीति गर्नेदेखि लिएर नगर्ने पूजाआजा धर्मकर्म गर्न सबै किसिमका मान्छेहरू त्यसभित्र पर्छन्। त्यस कारण हामीले अहिले के देख्छौँ भने यो देश यति ठुलो जुन सङ्कटमा परेको छ, अब मैले त्यो सङ्कटको धेरै बेहोरा मैले बताउनु परेन, अहिले आँकडा प्रस्तुत गरेर बोर गर्नु पनि भएको छैन र समय पनि व्यतीत गर्नुभएको छैन। त मैले यति नै भनौँ कि वास्तवमा हामी हरेक हिसाबमा, मैले अहिले हिजो आज यो कम्प्युटर आएपछि एउटा शब्द छ के बुलेटमा भन्ने, मैले बुलेटमा भन्ने हो भने देशको राजनीति विदेशमुखी भएको छ। मैले बुलेटमा भने 7 सालदेखि नेपाली बुद्धिजीवी, राजनीतिक कर्मी, पार्टीहरूलाई विदेशमुखी बनाउने अभ्यास बाह्य शक्तिहरूले सुरु गरे र 78 सालको असार 28 गते आइपुग्दा एउटा चक्र पुरा गरे, परामदेशले प्रधानमन्त्री चुनिए र उनीहरूको सन्तान एउटा गठबन्धन भयो। त्यो गठबन्धनको जिम्मेदारी भनेको के भने विगतमा जे जति जनताको नाउँमा, जनताको आडमा, बाह्य शक्तिहरूको बलमा सम्झौता रीतिथितिलाई मिचेर र जनताले भरमार आलोचना गरिरहेका जे जति कुराहरूमा परिवर्तनको माग भइरहेको छ, ती सारा मागहरूलाई दबाउनको निम्ति यो गठबन्धन तयार भएको हो। जनताबाट जुन पपुलर आलोचनाहरू भइरहेका छन्, विरोधहरू भइरहेका छन्, चाहे सिस्टमको बारेमा भन्नुहोस्, चाहे संविधानका कैयौँ पक्षहरूको बारेमा भन्नुहोस्, चाहे हाम्रो आचरणको बारेमा भन्नुहोस्, चाहे देशको गतिको बारेमा भन्नुहोस्, ती सबै जायज, लोकप्रिय र सम्बोधन गर्नै पर्ने मागहरूलाई कुल्चनको निम्ति यो गठबन्धन बनेको। यसलाई बुझ्ने भाषामा भन्ने हो भने यो इन्डो वेस्ट गठबन्धन भनेर बुझे हुन्छ। अलिकति अमेरिका, अलिकति युरोप, अलिकति भारत, यिनीहरूका राजनीति र विश्व, यिनीहरूका आस्थाहरू र स्वार्थहरू जोडिएर यो पोलिटिक्स बनेको छ। त्यसले आज देश थिचिएको छ। एक नम्बर सबभन्दा ठुलो खतरा यही हो। देशमा आज यिनीहरूकै रजाइ छ, चाहे पक्षमा जानुहोस् चाहे प्रतिपक्षमा जानुहोस्। अरू सानो सङ्ख्यामा यो स्वतन्त्र नेपालको आवाज बोल्ने, नेपालीको आवाज बोल्नेहरू थोरै छौँ र उनीहरू तिरस्कृत छन्, उनीहरू किनाराकृत छन्, कमजोर बनाइएका छन् र उनीहरूभित्र आग्रह पूर्वाग्रहले फेरि उनीहरूलाई बेग्लै पिरोलेको छ। यो आग्रह पूर्वाग्रह सङ्कीर्णतालाई फ्याँकिएन भने, चाहे त्यो वामपन्थीको होस् चाहे त्यो राष्ट्रवादीको होस्, त्यो फ्याँकिएन भने देशलाई यो खाडलबाट निकाल्ने जुन हाम्रो प्रयत्न छ त्यो प्रयत्न अधुरो रहन सक्छ। त्यस कारण आजको यो उपस्थितिलाई मैले बडो गम्भीरता साथ लिएको छु र यहाँका आयोजक राष्ट्रवादी साथीहरूले यसलाई बडो गम्भीरता साथ लियो। यो सबैलाई मिलाउने कुरा सजिलो छैन। आग्रह पूर्वाग्रह र सङ्कीर्णताले मात्रै होइन, यसले त हामीलाई बिरोलेको छ र बाह्य शक्तिले त्यस बिरोलाइमा खेलेका छन्। कतिहरू पसेका छन्, कति देशलाई माया गर्ने विभिन्न खाले मान्छेको जमातमा पसेका छन्, उनीहरूको कारणले गर्दा यस्तो बनेको छ। मैले यति नै भने। त्यसकारण यो सजिलो काम होइन, बडो मेहनतपूर्वक निरन्तर लागिरहनुपर्छ, लागिरहनुपर्छ, अनि यो काम बन्न सक्छ। त्यसको लागि अघि पनि चर्चा भयो, एउटा आज जुन किसिमको भड्खालोमा देश फँसेको छ, राजनीति विदेशमुखी बनेको छ, आचरण सत्तामुखी बनेको छ, स्वार्थी बनेको छ, भ्रष्ट बनेको छ। अहिले कोही नेपालमा राजनीतिको रको पनि कुनै अर्थ छैन, सको पनि कुनै अर्थ छैन। राजनीतिक सिद्धान्त दामदुगुणीको कुरा छ, सत्ताको कुरा छ। त्यसले यहाँ पनि बिरोलेको होला, अन्यत्र पनि बिरोलेको होला। त्यस कारणले यो हाम्रो आचरणमा जुन एउटा भ्रष्टता छ, हामी पतनमुख होइन, पतित भएका छौँ। यो पतित खाडलबाट निस्किनुपर्ने दोस्रो कुरा हो। विदेशमुखी राजनीति एउटा, अर्को पतित चरित्र मैले अघि उल्लेख गरेँ। यसबाट तेस्रो कुरा मैले के भन्नु भनेदेखि साथसाथै 7 सालपछिका परिवर्तनका धेरै जुन कुराहरू भए, 7 साल, 46 साल, 63 सालमा जुन परिवर्तन भए, ती डेमोक्रेटिक, ती राजनीतिक परिवर्तन थिए, तर ती डेमोक्रेटिक हुनुको साथसाथै तिनीहरू अवाञ्छित बाह्य हस्तक्षेप र बाह्य प्रभावद्वारा लबालब भरिएका परिवर्तनहरू थिए। हाम्रो राजनीतिका किताबहरूमा, हाम्रो राजनीतिका दस्तावेजहरूमा, चाहे काङ्ग्रेसको भन्नुहोस्, चाहे कम्युनिस्टहरू, दर्जनौँ कम्युनिस्टहरू छन्, सबैका दस्तावेजहरूमा भन्नुहोस्, चाहे राष्ट्रवादीको दस्तावेजमा 7 साल, 46 साल, 63 सालको परिवर्तनलाई राजनीतिक परिवर्तन भन्नु एक शब्दमा ठिक छ, तर त्यसको दुई भाग हुन्, त्यहाँ केही डेमोक्रेसी छ, बढी बाह्य प्रभाव र हस्तक्षेप छ। यो बाह्य प्रभाव र हस्तक्षेपको कसैले चर्चा गरेको छैन। मैले अघि नाम लिएका दलहरूका तपाईँहरू डकुमेन्ट सर्च गर्नुहोस्। हामीले पनि, नेकपा माओवादीले पनि अस्ति कार्तिकको 27-29 गते हामीले नारायणघाटमा हाम्रो आठौँ राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यसपछि मात्रै हाम्रो दस्तावेजमा 7 साल, 46 सालको, 63 सालका परिवर्तनहरू राजनीतिक परिवर्तन हुन्, तर राजनीतिक प्रजातान्त्रिक हुँदाहुँदै पनि घनीभूत बाह्य प्रभावद्वारा र हस्तक्षेपबाट भरिएका परिवर्तन हुन्। ती कुरालाई हामीले स्वीकार नगरेको हुनाले 7 सालको, 46 सालको, 63 सालका यी बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपलाई बुद्धिजीवीहरूले, पोलिटिकल नेताहरूले, पोलिटिकल पार्टीले त्यसलाई निलेको हुनाले, स्वीकार गरेको हुनाले यिनीहरूको बुद्धि नै विदेशमुखी भयो, यिनीहरूको बुद्धि नै लम्बसारवादी भयो, ताबेदारवादी भयो। अहिले देशमा राज गर्ने यस्तै मान्छेहरू छन्, लम्बसारवादी छन्, ताबेदार छन् र देशमुखी छैनन्। त्यस कारणले गर्दा यो आचरणको दोस्रो कुरा। तेस्रो, अब यस्ता मान्छेहरूले हामीले ल्याएको जुन 7 सालमा पनि संसदीय व्यवस्था ल्यायौँ, त्यो दुर्घटनामा पर्यो, 46 सालमा आएको त्यो पनि दुर्घटनामा पर्यो, यो 72 सालमा संविधानले ल्याएको सुधारले ल्याएकोहरूलाई सुधार्नेहरूले नै सिद्ध्याइदिए। मैले यति भनौँ कि त्यसको संसद संसद छैन, त्यसको सरकार सरकार जस्तो छैन, त्यो विदेशको दलाल छ, त्यो भौँडुवा जस्तो छ, देशको संरक्षक छैन र न्यायालय न्यायालय छैन, उसले सत्तासँग भागबन्डा गरेर न्याय निरूपण गर्छ। सिस्टमै कोल्याप्स गरेको छ। देशको स्थिति छ। अर्थतन्त्र भन्नुहुन्छ, मैले धेरै व्याख्यानहरू, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचारले लबालब भरिएको छ। अब त्यसमाथि कोभिड आएर झन् अर्थतन्त्रलाई पतन उन्मुख बनाइरहेको छ। हामी पतनतर्फ, असफलतातर्फ गइरहेका छौँ। देशमा कुनै व्यवस्था छैन र देश हरेक ठाउँमा पैसाले मात्रै काम हुन्छ, नीतिले र नियमले कहीँ काम हुँदैन। हाम्रो जस्तो भाँडिएको मुलुक, व्यवस्था नभएको मुलुक दुनियाँमा सायद छैन होला। यस्तो किसिमको अप्ठ्यारोमा हामी छौँ र त्यो साथसाथै 7 साल, 46 साल, 63 सालको ती डेमोक्रेटिक परिवर्तन सहित आएका बाह्य प्रभाव र अवाञ्छित प्रभाव र अवाञ्छित हस्तक्षेपले गर्दा देशमा बाह्य हस्तक्षेप अत्यन्त चर्को छ। त्यसमाथि पछिल्लो समयमा जुन ढङ्गले अतिमहाशक्ति संयुक्त राज्य अमेरिकाले आफ्नो वर्चस्व कायम राख्नको निम्ति उदयमान अरू शक्तिहरूलाई, विशेषतः हाम्रो उत्तरको छिमेकी चीनको उदयलाई रोक्नको निम्ति नेपाललाई प्रयोग गर्ने, नेपालको भूमिलाई प्रयोग गरेर 17-18 सालमा घम्पा विद्रोहीलाई सशस्त्र बनाएर त्यहाँ डिस्टर्बेन्स गर्न खोजे जस्तै अहिले पनि नेपालको भूमि प्रयोग गरेर चीनलाई यो छैटौँ ठाउँबाट भनौँ न रोक्न र ठोक्न र तोड्नको निम्ति जुन प्रयत्न गर्छ, त्यसले गर्दा हाम्रो बाह्य हस्तक्षेप अत्यन्तै चर्को भएको छ। मैले छैटौँ भनेको के भने अमेरिकाले चाहेको सिन्च्याङ उइगरमा तोड्नु, त्यहाँ एउटा ठाउँ हो, हङकङ अर्को ठाउँ हो, तिब्बत ताइवान स्वतन्त्रता अर्को कुरा हो, दक्षिण चीन सागरको अर्को कुरा हो, अहिले हामी आयौँ। त्यसले गर्दा अत्यन्त धेरै बाह्य हस्तक्षेप छ। हामी देशभित्रको सङ्कट र बाहिरको यो अत्यन्त घोर हस्तक्षेपको खाडलमा छौँ। यो खाडलबाट निस्किनु नै आजको कर्तव्य हो। कसरी निक्लिने, को हुन्, कसरी निकाल्न सकिन्छ? 7 सालमा हामीले डेमोक्रेसीको निम्ति भारतलाई गुहार्यौँ, उसले अलिकति डेमोक्रेसीमा मद्दत गर्यो, सबै आफ्नै हस्तक्षेप पठायो। 46 सालमा हामीलाई निर्दल हटाउन भारत र युरोपलाई हामीले गुहार गऱ्यौँ, उनीहरूले मद्दत गरे अलिकति र हस्तक्षेप पठायो। पछि माओवादीले गणतन्त्र ल्याउनको लागि भारत, युरोप र अमेरिकालाई गुहार गर्यो, अलिकति सहयोग गरे, अब उनीहरूलाई डोरीमा बाँधेर चौखुर्याएर नाइ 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 भन्दा भन्दै एमसिसीमा हस्ताक्षर गरेर एउटा खोस्टो अगाडि सार्यो। यसरी जुन ढङ्गले देशमा चाहिँ बाह्य हस्तक्षेप चर्को भएर आएको छ, यो हस्तक्षेपबाट देश बाहिर निस्किनको निम्ति अब विदेशमा हिजो 3-4वटा परिवर्तनमा हामीले विदेशीको मुख ताक्ने लागि यसरी हामी फस्यौँ। अब विदेशीको मुख ताक्ने होइन, हामीले देशभित्रकै मान्छेको मुख ताक्नु पर्यो। देशमा रहेका सबै खाले देशभक्तहरूले मिल्नु पर्यो। राजनीतिक हिसाबले कोही देशभक्तहरू कम्युनिस्ट होलान्, कोही गैर कम्युनिस्ट वामपन्थी होलान्, कोही प्रजातन्त्रवादी देशभक्त होलान्, कोही राष्ट्रवादी देशभक्त होलान्। राष्ट्रवाद एउटा सोच हो र त्यसभित्रका देशभक्तको मैले कुरा गरेँ। साथसाथै यी चारै खालेमा विदेशभक्त पनि छन्। फेरि कम्युनिस्टमा सबभन्दा धेरै क्याउ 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 स्याउ स्याउ ती विदेशभक्तहरू छन्। गैर वामपन्थी कम्युनिस्ट वामपन्थीमा पनि छन्, प्रजातन्त्रवादीहरूमा पनि छन्, त्यसको त नेतै प्रधानमन्त्री भएका छन् विदेश भक्तहरू। त्यस्तै राष्ट्रवादीहरूमा पनि छन्। को को छन् त तपाईँहरूले खोज्नुहोस्। यहाँ समथिङ योगीको पैसा ल्याएर राष्ट्रवादको गीत गाउने, झन्डा बोक्ने मान्छेको पनि कमी छैन। जुन बाटोबाट धर्म आउँछ त्यही बाटोबाट राजनीति पनि आउँछ। यो सबैले बुझ्नु जरुरी छ। किनभने सबै खाले देशभक्तहरूले सिद्धान्तको आधारमा होइन र एजेन्डाको आधारमा आज एकगठ हुनु जरुरी छ। र यो एकगठ हुने प्रक्रिया साह्रै कठिन हो, मैले भनिरहनु परेन। त्यो कठिनाइबाट तपाईँहरू पनि गुज्रिँदै हुनुहुन्छ, म पनि गुज्रिरहेको छु, देशै गुज्रिरहेको छ। तर त्यो नगरी नहुने काम हो। सारा देशभक्तहरूले एकगठ हुनुपर्छ, एजेन्डाको आधारमा, सिद्धान्तको आधारमा होइन। र उनीहरूले जनतालाई परिचालित गरेर आन्दोलन गरेर परिवर्तन ल्याउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गरेर परिवर्तन ल्याउनुपर्छ। चुनाव पनि एउटा आन्दोलन हो। कसैले भाग लिएर आन्दोलन गर्लान्, कसैले बहिष्कार गरेर आन्दोलन होला, त्यो बेग्लै कुरा छ, तर त्यो पनि एउटा आन्दोलन हो। नेकपा एमाले भाग लिएर नै आन्दोलनमा लाग्ने सोचेको छ चुनावमा, स्थानीय चुनावमा। र अहिले के को निम्ति परिवर्तन? परिवर्तन संविधानमा भएका जनविरोधी प्रावधानहरूलाई फेरबदल बदल्नको निम्ति, परिवर्तनको निम्ति आन्दोलन। यो भत्किसकेको जुन सिस्टम छ, यो संसदीय परिपाटी तेस्रो पटकमा आएको, यसलाई हटाएर यसलाई हटाउने र यही प्रजातन्त्रभित्रकै अर्को अलिक फ्रेस प्रणाली, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको र संवैधानिक राष्ट्र प्रमुख भएको प्रणाली ल्याउनु, यसको निम्ति आन्दोलन। के को निम्ति आन्दोलन? निर्वाचन प्रणालीमा फेरबदल गर्नु छ, शासन गर्ने तरिकामा फेरबदल गर्नु छ, सानो पार्लियामेन्ट ल्याउनु पर्यो। हामीले सांसदहरूलाई प्रत्येकचोटि 7 साल, 46 साल, 63 सालपछि नै मन्त्री बनाउनाले भ्रष्टाचार रोक्नै सकिएन। भ्रष्टाचार रोक्ने हो भने खालि नीतिले मात्रै भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचार रोक्नको निम्ति संरचनागत परिवर्तन अत्यन्त आवश्यक छ।